यो चाहिँ गङ्गटे। ल हामी गङ्गटेबाट यता जान्छौँ। गङ्गटे चोक हो यो। यहाँभन्दा माथि गयो भनेपछि रसुवा गइन्छ है। रसुवाको धुन्चेतिर कता कता गइन्छ होइन। अब हामी यहाँबाट यता जान्छौँ। यो चाहिँ देवीघाट बजार है। यहाँदेखि यता तलतिर चाहिँ देवीघाट छ होइन। यहाँ त्रिशुली र त्यो के एउटा नदी आएर मिसिरहेको क्या, त्यो दुप्तेश्वरदेखि आउने नदी क्या ठ्याक्कै। ल हामी देवीघाटको यो पुल हो है। यो खोलो चाहिँ दुप्तेश्वरतिरबाट आउने खोला र त्रिशुली मिसिन्छ क्या यहाँ। यो देवीघाट भने यो है देवीघाट। ल उताबाट आएको त्रिशुली, यताबाट आएको चाहिँ के भन्ने एउटा नदी हो क्या, मैले ट्याक्कै भुलेँ। यो चाहिँ त्रिशुलीको माथिको पुल हो है। खुट्टा खुट्टा उतापट्टि बाटो बन्द रहेछ, त्यही भएर यतातिरबाट फेरि अर्को पुल ल्याएर जान्ला है। कडा यार। त्रिशुली नदी पुल, यो चाहिँ नयाँ पुल हो है। माथिको उता बाटो बनाउनु लाग्छ कि हो त्यहाँ चाहिँ, अनि फेरि यतातिरबाट आएको बाटो चाहिँ लास्टै चिल्लो छ यार। यता महादेव पार्क त्यहाँ पुल पनि हालेछ होइन, पहिला थिएन त्यहाँ पुल। जागराम खोला पुल। हामी गल्छी आइयो अब, गल्छी गल्छी यस। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। लेफ्ट लागेपछि काठमाडौँ काठमाडौँ, लेफ्ट राइट लाग्यो भने पोखरा जाने हो कि चितवन जाने हो कि कहाँ कहाँ जाने हो जाने। ल हेर्नुहोस्, यहाँबाट हामी लेफ्ट है काठमाडौँको लागि। यस। अब यहाँसम्म त्यस्तो खतरा बाटो थियो, अब यहाँबाट कस्तो छ है बाटो हेरौँ। बनाउनु त बनाउनु लाखरे बनाखरे धेरै जस्तो भन्ने सुनेको छ। पृथ्वी राजमार्गको हो क्या यो असली रूप हो यो। यति जाम हुन्छ कि अब जाम नभए नि नेपालभरिको गाडीहरू यहीँबाट आउँछ, हेभी गाडीहरू, सानो सानो गाडी बाहेक।
मजाले पिच गरेर आएको है। कोही कोही ठाउँमा मात्रै हो फाटाफुट्टो, नत्र भने बाटो धेरै जसो बनिसकेको रहेछ। गल्छीबाट काठमाडौँ जाने है बाटो फेरि। अहिले हामी कहाँ छौँ? मछेडी खोला अरे। मछेडी बाटो चाहिँ बवाल बनाएको है, स्पेसल रोड अपडेटै हो है यो चाहिँ। यस, कोही ठाउँमा चाहिँ पिच गर्ने बाँकी छ है। यो चाहिँ पुरानो पिच हो है फेरि। त्यो यतातिर आउनु ल। How is the road? ठिक छैन त? ठाक्रे है, ठाक्रे हो। फेदी खोला, फेदी खोला, यो फेदी खोला। ठाक्रेदेखि सिमले बाटोलाई अहिले गर्दैछ। पहिला पहिला यत्रो सानो थियो बाटो, अब त दुई लेनकै छ। दुई लेनको, दुई लेन भन्नाले दुई साइडबाट नि चार लेनको बाटो बनाएको। ए यहाँ बाटो बनाउनु लागेको छ काहीँ काहीँ ठाउँमा। लै लै, ओहो, त्यो अगाडिकोले के फालेको आमामा धुवाँ यति कालो फाल्यो कि बाटै नदेख्ने। ल हेर्नुहोस्, पिच गर्नको लागि ग्राभेल गर्दैछ, गिटी बिछाउँदैछ। ग्राभेल त के भने ग्राभेल त पहिल्यै भइसक्यो होला। ए यो महादेव बेसीमा नि मजाको बनाएछ नि पिच। यस्तो गन्दाङ गुन्दाङ थियो, अहिले चाहिँ यस धेरै जसो बनिसकेछ भनौँ न। दुई लेनमा ट्याक्क आफ्नो साइडको लेन बनाएको जस। ओहो धुलो, धुले धुले धुले। धुनी बेसीको सहर अगाडिपट्टि आम अजङ्गको बेलिया बुटवल काठमाडौँ बस रहेछ। क्यामेराको फ्रेममा नि नपर्ला यत्रो बस छन् यार। धुनी बेसी 7 9 बिसे धादिङ। हामी 9 बिसेमा आइयो है। 9 बिसेमा यो पुल बन्दै रहेछ। यो पुल चाहिँ बनिसकेपछि अब बाटो जोड्दै हुने नि यार। ल यहाँभन्दा माथि पनि बाटो यस राम्रै छ। 9 बिसे भनेको काठमाडौँको बेसी हो कि ठ्याक्कै। ओ रन्काउँछन् नौ बिसेमा नि रोड त सही बनाएको नि, तर बजार एरिया मात्रै हो कि माथि पनि बनायो। यहाँसम्म चाहिँ राम्रै छ बाटो, not bad. के हो जाम हो क्या यार? यहीँ माथिदेखि यहीँ थानकोटदेखि यहीँ तलसम्म छ त जाम। ल जाम हेर्नुहोस् जाम। ए जहिले यस्तै हो, बाटो यत्रो ठुलो छ, अब मिलाउनु मिल्दैन। एउटाले छुचुक्क के गर्ने बित्तिकै झ्याप्पै हो। अहिले चाहिँ यस्तो बनाएर चाहिँ टनेल चाहिँ झर्नु लाग्यो। टनेल चाहिँ त्यो माथि हो होइन, माथिबाट अहिले चाहिँ उता तलबाट घुम्ने बनाएर त। ल माथितिरको बाटो बनाउँदैछ नि त, त्यही भएर होला। ल नागढुङ्गा के अरे चेकपोस्ट क्या थानकोटसम्म जाम, के भएर जाम परेर चाहिँ बुझ्न चाहिँ सकिएन है। फेरि उताको गाडी आएकै छैन के भयो। ल बल्ल एउटा गाडी आयो उताबाट। ल यहाँ पिच गर्न लाएर चाहिँ त्यही भएर जाम पऱ्यो माथि। ल थानकोट आइयो है। बल्ल बल्ल यस्तो जाम कि यार है, लास्ट कडा यार। एउटा गाडी आएर चाहिँ कि ठुलो लोडिङ ट्रक, त्यसले गर्दाखेरि लास्टै जाम भएको थियो। बल्ल बल्ल खुल्यो। तल नौबिसेसम्म जान्छ। त्रिभुवन पार्क, उहाँ त्रिभुवनको साइक रहेछ, लुकेर बसेका छन् त्रिभुवन नि बिचरा। ल यहाँ आयो। त्यो बेला सही हो गरी यो पार्क काठमाडौँमा त्यति धेरै पार्क थिएनन्, हुन त अहिले पनि छैनन् खासै, तर फ्लाइओभर टर्नेल भयो है यो। यो हो फ्लाइओभर बन्दै रहेछ, पिच सिच गर्नु लागेको कि आएको रे, सक्ने बेला होला ए। 5 मिटर भर्टिकल क्लियरेन्स भन्दैछ। मान्छेहरू राम्रो बनाएको माथि त। ढुङ्गे अड्डामा आइपुग्यो है हामी, ढुङ्गे अड्डामा। कलङ्की चोक। ल यत्रो मान्छे के हो यार। कलङ्कीको चोकबाट हेर्नु न त्यहाँ माथि क्यामेराले कतिको देखाउँछ है, बन्दा गोल पुरा चाउमिन जस्तो गाडीहरू यहाँ। यो चाहिँ माछापोखरी चोक है, माछापोखरी चोक 1 मिनट यता 1 मिनट उता लोसे मल गोङ्गो बस पार्क। यहाँ पनि लास्टै बिजी हुन्छ नि, सबभन्दा बिजी हुने ठाउँ नै यही हो भन्दा नि हुन्छ।